यस्तो हुन्छ, सबैभन्दा पहिला रासपा पार्टी पनि एउटा पार्टी हो, 21 सिटको पार्टी हो, हामीले हेलना गर्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने उठाऊ गिरिबन्धुका सम्पूर्ण मुद्दा उठाऊ, लगाऊ हातकडी लगाएर जेलमा कोच भनेर बोल्ने पनि अहिलेका प्रधानमन्त्री हुन् भने रवि लामिछाने गृहमन्त्री भएको भोलिपल्ट तपाईँहरू मिडियाले सिंहदरबारको गेटमा खेर्दा रविजीले दुईटा फाइल बोक्नु भएको थियो। नेतृत्व गर्ने क्षमता बोकेका प्रधानमन्त्री थिएनन् यो देशमा, ओलीदेखि बाहेक।
प्रश्न यहाँ पनि आउँछ नि।
प्रधान 70 80 करोड 80 करोड नेपाली त्यहाँका हिन्दुस्तानका बासिन्दालाई ग्यास चुलो लगेर पाइप जोड्दा पनि तपाईँको बाटामा चाहिँ उसको मूर्ति बनाएर चाहिँ तपाईँको आलोचना गर्छन्। किसानहरू त्यसरी नै आन्दोलनमा उठिन्छ, यो त हुन्छ। प्रधानमन्त्री
रवि सर नमस्कार।
एकदम हृदयबाट हाम्रो सम्पूर्ण मिडियालाई
अब यति बेला यो छोटो समयमा आरोह अवरोह भोगेका रासपा अहिले नेपाली राजनीतिक वृत्तमा एक्लो छाप बनाएर अगाडि बढिरहेको छ। सदनमा पनि ती अवरोध छ नि, यति बेला सरकार सत्तापक्ष डराएको जस्तो देखिने गरी त्यहाँ विभिन्न प्रकारले आन्दोलनको फरक शैलीमा आन्दोलन गरिरहेको अवस्था छ। यति बेला अब पर्सामा चाहिँ उहाँ विरुद्ध मुद्दा पनि परिसकेको अवस्था छ र हिरासतबाटै हिजो मात्रै रवि लामिछानेले केही पत्रहरू पठाउनु भयो, सन्देशहरू पठाउनु भयो। त्यो सन्देशमा चाहिँ उहाँले के भन्नुभएको छ भने काङ्ग्रेसले चाहिँ मलाई किस्तीमै राखेर गृहमन्त्री दिएका थिए, प्रधानमन्त्री दिएका थिए, तर मैले लिइनँ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन दिन मैले इन्कार गरेँ त्यो दिनदेखि मलाई सहकारी ठग भन्न थालियो, काङ्ग्रेसले सहकारी ठग बनाए मलाई, त्यही कारणले गर्दा अहिले म दुःख भोगिरहेको छु भन्ने कुरा गर्नुभयो। यो घटनालाई यहाँले कसरी निहाल्नुहुन्छ सर?
यस्तो हुन्छ, सबैभन्दा पहिला रासपा पार्टी पनि एउटा पार्टी हो, 21 सिटको पार्टी हो, हामीले हेलना गर्नु हुँदैन। यिनी नेपाली जनताले चुनेर 12 लाख नेपाली जनताले चुनेर चाहिँ संस्था बनाएर एउटा त्यो संस्थाको अध्यक्ष रवि लामिछानेजीलाई बनाएको हो र दुई दुईचोटि गृहमन्त्री पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाइदिनु भएको हो। ट्रेनिङ पनि गराउनु हुँदैछ, सम्पूर्ण कुरा हुँदैछ। बाँकी रवि लामिछाने फस्नुमा सबैभन्दा ठुलो हात भनेको नेपाली काङ्ग्रेसको छ। त्यो हामीले सदाबार बुझेका पनि छौँ, बुझ्नेवाला पनि छौँ, बुझ्दैछौँ भने। किनभने प्रधान तपाईँको रासपा माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि रविजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर रविजीले गिरिबन्धुको कुरा उठाउँदा गिरिबन्धुको कुरामा आफ्नो सभ्य तरिकाले अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने उठाऊ गिरिबन्धुका सम्पूर्ण मुद्दा उठाऊ, लगाऊ हातकडी लगाएर जेलमा कोच भनेर बोल्ने पनि अहिलेका प्रधानमन्त्री हुन् भने त्यतिखेर नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर मात्रै होइन, हातमा राखेर तपाईँको गुलाबको फुल ल्याएर चाहिँ पूजा गर्ने काम गर्थ्यो। किनभने तपाईँको हिजो हामीले उनीहरूको राजनीति, उनीहरूले गरेका केही कुराहरू हामीले छर्लक्क पार्दा रवि लामिछाने र गगन थापा मिलेर चुनाव पनि जितेका थिए। 4 नम्बर क्षेत्रमा हाम्रो यो कपनको 4 नम्बर क्षेत्रमा रवि लामिछानेले गर्दाखेरि गगन थापाले चुनाव जित्नु भएको हो भने चितवन
किनभने त्यहाँ रासपाले आफ्नो उम्मेदवार उठाइदिएन होइन।
उहाँ चितवनमा
गगन थापाले त रवि लामिछानेलाई त हात जोडेर माफी भिक्षा माग्नुभयो नि।
सहयोग गरे, एक आपसमा सहयोग गरेका व्यक्ति हुन् भने अब यहाँ के भइदियो भने एकाएक एउटा टिभीभित्र बोल्ने केटो दुईचोटि गृहमन्त्री भयो। म गृहमन्त्री होइन, म कुनै नेता हुन पाइनँ भनेर काङ्ग्रेसका केही युवा नेताहरूलाई टेन्सनको विषय पनि भइदियो।
गगन थापा पनि त स्वास्थ्य मन्त्री भन्दा माथि हुन सकेन,
मेन त गगन स्वास्थ्य मन्त्री नर्मल हो नि, स्वास्थ्य मन्त्री जसले पनि पाउँछ। ऊ हाम्रो रापरापाबाट हाम्रो रेशम दाईले त पड्काइदिनु भएको, त्यो ठुलो मन्त्री होइन। एउटा गृहमन्त्री जस्तो ठाउँमा पुग्नलाई धेरै क्षमता भएको मान्छे मात्रै तपाईँको आज गृहमन्त्री हुन्छ भने तपाईँ हामीले के बुझ्नुपर्छ भने रासपा पार्टी भनेको नेपाली काङ्ग्रेसको काल हो। जुनसुकै ठाउँमा रासपाको चुनाव भए पनि तपाईँको रासपाले भोट तान्ने भनेको नेपाली काङ्ग्रेसको। त्यो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई धेरै डर पनि भयो र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रविजीलाई गृहमन्त्री बनाउँदाखेरि र प्रधानमन्त्री केपी शर्मा ओलीले सपोर्ट गर्दा रवि लामिछानेले कैलाश सिरोहिया, आर्जु देउपा राणा, अरुण चौधरी, विनोद चौधरीहरूका जस्ता फाइल खोलेर केही व्यक्तिहरूलाई चाहिँ जेल पनि हाल्नुभयो। यो एउटा हामीले के बुझ्नुपर्छ भने रासपाको रवि लामिछानेलाई सिद्ध्याउने खेल भनेको नेपाली काङ्ग्रेसले रासपा पार्टी उत्पन्न भएका दिनदेखि नै ठुला ठुला नेता पनि रासपामा नेपाली काङ्ग्रेसले बनाइदियो भने रासपा पार्टी भनेकै नेपाली काङ्ग्रेसको पार्टी हो।
हिरासत पठाउने प्रयास गर्यो।
त्यो भएको कारणले रविलाई कसरी हुन्छ, रविको पार्टी कसरी हुन्छ सिद्ध्याउँ भन्ने सबैभन्दा ठुलो चाहना चाहिँ नेपाली काङ्ग्रेसका युवा पुस्तामा छ।
होइन, जसरी काङ्ग्रेसले नि सर रासोपालाई यति बेला अब त्यो प्रधानमन्त्री पद किस्तीमा राखेर दिन खोजेका थिए, त्यसमा चाहिँ के प्रकारको अहिले आशंका गर्छन् भने नागरिकहरूले गृह अहिले परराष्ट्र मन्त्री हुनुभयो कि आर्जु देउपा राणालाई जुन भुटानी नक्कली शरणार्थी केसमा तान्ने कुरा आइरहेको थियो, त्यति बेला त्यो कुरालाई ढाकछोप गर्नको लागि हामीले रविलाई गृह प्रधानमन्त्री बनाउन सक्यौँ भने हामी बच्छौँ भन्ने शैलीमा अगाडि बढेका थिए।
हजुर,
तर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आर्जु देउपाको घर वरिपरि नै पक्राउको लागि प्रहरी पठाइसके पछाडि रातारात सरकार परिवर्तन गर्नु पर्यो भन्छन्। हो,
यहाँ सबै कुरा आउँदैछन् त म यिनै कुरालाई यिनै विषयलाई लिएर भन्दैछु। तपाईँहरू मिडियाले के बुझ्नु भने रवि लामिछाने गृहमन्त्री भएको भोलिपल्ट तपाईँहरू मिडियाले सिंहदरबारको गेटमा खेर्दा रविजीले दुईटा फाइल बोक्नु भएको थियो। मैले यो फाइल सिंहदरबारमा खोलेँ भने फिल्म रिलिज हुन्छ, तपाईँहरू टेन्सन नगर्नु भन्दा गगन थापाले छाती फुलाएर 3 महिनासम्म संसद अवरुद्ध गरे। कारण के थियो? आर्जु देउपाको फाइल छोप्नु। कारण के थियो? सम्पूर्ण नेपाली काङ्ग्रेसको भ्रष्टाचारीहरूलाई छोप्नु। र रवि लामिछानेलाई के थियो भने थ्रोट, कुनै पनि केस नेपाली काङ्ग्रेसको निकाल्न मिल्दैन, तिमीलाई हामी प्रधानमन्त्री पनि बनाइदिन्छौँ भनेर अफर दिँदा दिँदै लगेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले रविजीलाई गृहमन्त्री बनाएर इलामको चुनाव समेत, त्यस्तो ठाउँको चुनाव समेत रविको नेतृत्वमा गराइएको छ।
ओलीजीले होइन प्रचण्डले भन्नुहोस् न, प्रचण्ड कार्यकालमा हो नि त।
सुन्नु न, बनाइदिएको प्रचण्डले होइन, यहाँ पुर्याउने दुईचोटि गृहमन्त्री बनाएर इलामको चुनाव गराउने नि केपी ओली हुन्। तपाईँले यो कुरा बुझ्नुहुन्न, सुन्नु यता। प्रचण्ड भनेको एउटा मोहरा हुन्, प्रचण्ड भनेका छिप्किली हुन्। प्रचण्डको कुरा हामी बिचमा नडालौँ, किनभने अहिले रवि लामिछाने जेल जाने होइन, खास प्रचण्ड र त्यतिखेरको आइजिपी बसन्त कुँवर जाने हो जेल। खास भन्नुपर्दा प्रचण्डले आफू प्रधानमन्त्री हुँदा के भन्नुभएको थियो भने रविको कुनै पनि छानबिनमा कुनै पनि केही देखिएन, रवि क्लिन छन् भन्ने बित्तिकै आज रवि लामिछाने जेलमा हुँदाखेरि हिजो संसद अवरुद्ध गर्ने व्यक्ति आज फेरि पार्टीसँग मिलेर चाहिँ रासपालाई एक्लै बनाइदिएको हामीले देखेका छौँ। हामीले कसैलाई माइबाप बनाउनु हुँदैन, सत्यलाई सत्य, सहीलाई सही भन्नुपर्छ, सही ठाउँमा बसेर नेताको आलोचना गर्नु।
त्यसो त पक्राउ पुर्जी पनि त केपी शर्मा ओली नेतृत्वकै सरकारले गरे त, रविलाई किन त्यस्तो गर्यो?
सुन्नु, म भन्दैछु, त्यो कुरा म भन्दैछु, त्यो होइन, त्यो पनि आउँछ त्यो विषय।
रविले त ठुलो अहिले त यति बेला त प्रधानमन्त्री ओलीले त ठुलो आलोचना खेप्नु परेको छ त।
होइन होइन, मैले त तपाईँको आलोचना होइन, प्रधानमन्त्रीजीले त धेरै ठुलो बोझ बोक्नु भएको छ यो उमेरमा, हामीले त्यो कुरा पनि ल्याउनुपर्छ। किन सहीलाई सही र गलतलाई गलत भन्न सक्ने ल्यागत र तागत प्रत्येक नेपाली नागरिकले स्वतन्त्र रूपमा राख्न सक्ने क्षमता राख्नुपर्छ। कुबुद्धि त हाम्रा पुराना नेताहरूले आज राम्रो काम गरिदिनु भएको भए, नेपाली जनतालाई गणतन्त्र लोकतन्त्र दिनुभएको भए उहाँहरूले आज यो दुःख खेप्नु पर्दैन थियो र जनताले यसरी आवाज उठाउनु पर्दैन थियो। यो त सारा संसारलाई थाहा छ। र मैले तपाईँलाई भन्न खोजेको, नेपाली काङ्ग्रेस 90 सिटको पार्टी, तपाईँको रासपा घन्टी अर्कैले बनाइदियो, विधान अर्कैले लेखिदियो, अफिस अर्कैले बनाइदियो, अफिसको जग्गा अर्कैले दियो, संसदभित्र अर्कैले पठाइदियो र रविलाई जेल पनि कसले हाल्यो? अर्कैले हाल्यो। अब त्यो अर्को को भन्दा नेपाली काङ्ग्रेस। अब हामीले के बुझ्नुपर्छ भने रविजी जेल जानुको कारण रविजीले माकुनेको केस, माधव कुमार नेपालको केस पनि त्यतिखेरै रविजीले खोलेको, जो अहिले प्रधानमन्त्रीले अख्तियार लगाइदिनु भएको छ भने आखिरमा रविले बोलेका विषय र रविले निकालेका भ्रष्टाचारका मुद्दाहरू त ठिकै रहेछन् भन्ने कुरा अहिले नेपाली जनता र नेताहरूले पनि बुझिसक्नुभयो। त्यो
त्यस्तो बुझ्ने हो भने केपी शर्मा ओलीले किन बुझेनन् सर? तपाईँ अहिले केपी शर्मा ओलीको त्यो साथ समर्थनमा बोल्न थाल्नु भएको छ, अनि ओलीलाई चाहिँ तपाईँले यो विषयमा के भन्नुहुन्छ?
सुन्नु सुन्नु, होइन होइन होइन, यस्तो सुन्नु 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 सुन्नु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जन्मिँदैखेरिदेखि मैले बुझ्नेहरूदेखि म सम्मान गर्ने व्यक्ति हो। म प्रधानमन्त्रीजीको बारेमा पनि आउँदैछु, आउने नै प्रधानमन्त्रीजीसँग हो। त्यो भएको कारणले देशमा अनर्थ फैलियो त्यतिखेर। रविलाई जेल हाल्ने बित्तिकै हरेक कुरा तनाव भए। रविलाई त अहिले जेल हालेको होइन नि त, रविलाई त नागरिक र पासपोर्टदेखि नै तपाईँको 6 7 8 72 सालदेखि नै घेरेर ल्याइदिन्छ रविजीलाई भने रविजीलाई अहिले ल्याएर चाहिँ जेल हालियो। अब सुन्नु, म तपाईँलाई भन्छु, रवि लामिछाने कुनै पनि सङ्घ संस्थाको आबद्ध भएको संस्थामा एउटा नाम भएको व्यक्ति हो। रवि लामिछानेले फाइनेन्सबाट पैसा लिएको थिएन र रवि लामिछानेलाई जेलैमा हाल्नुपर्ने, यो फाइनेन्स काण्डले जेल हाल्नुपर्ने केस होइन। यसरी जेल हाल्दा त नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता जेलमा हुन्छन्।
एमालेका पनि भन्नुहोस् न सर, एमालेका छैनन्।
सुन्नु न सुन्नु, एमाले सुन्नु सुन्नु, मेरो कुरा सुन्नु न, सुन्नु सुन्नु, चुडामुनि शर्मा सुन्नु, एकछिन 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 म भन्दैछु।
ऋषिकेश पोखरेल भनेको को? उहाँको श्रीमतीको अनि केस तपाईँलाई थाहा छैन?
चुडामुनि शर्मा जस्ता तपाईँका हाम्रो इच्छाराम तामाङ जस्ता, देवेन्द्र पौडेल जस्ता व्यक्तिहरूलाई एमाले लगेर आज भित्तामा जेलमा टाँसिदिएको छ पोस्टर बनाएर। भने रविले जति पनि फाइल खोले नि एमालेको एउटा पनि नाम आएको थिएन। जता फाइल खोलो नेपाली काङ्ग्रेसको। आज तपाईँको रवि लामिछानेलाई जेलमा हाल्दाखेरि अहिलेका तत्कालीन गृहमन्त्रीज्यूले कसरी हाँसेर बोल्नु भएको थियो भने आज मानव तस्करको अभियोग लाग्दाखेरि ओलीको नाम त्यसरी नबोल्नु।
होइन होइन,
सबैभन्दा पहिला गिरिबन्धु जुन चिया बगान छ, बस पार्क बनेको छ त्यहाँ, त्यो जग्गा सबैभन्दा पहिला गिरिजा बाबुका पालामा पारित भयो, त्यसपछि प्रचण्डका पालामा कार्यान्वयन भयो। अब कार्यान्वयन भइसकेपछि दुर्गे प्रसाई जस्ता व्यक्तिले गिरिबन्धुका जग्गा पास गर्न भ्याए, त्यहाँ बस पार्क बने भने केपी शर्मा ओली प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने गिरिबन्धुको त्यतिखेरै प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, रविजी गृहमन्त्री हुनुहुन्छ, त्यतिखेरै के भन्नुभएको छ भने गिरिबन्धुको पनि छानबिन गर, अगर म ठरियाएँ, म अपराधी छु भने मलाई पनि जेलमा हाल्दा भनेर त प्रधानमन्त्रीजीले अहिले पनि भन्नुभएको छ, जमानादेखि भन्दै आउनुभएको छ। भने तपाईँ हामीले गिरिबन्धुको पनि हामीले फाइल खोल्नुपर्छ। गिरिबन्धुको फाइल नखोलेर हुन्छ? भोलिको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रुफ निक्ल्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हामीले जेल हाल्नु पर्छ।
यति बेला नि सर म तपाईँलाई प्रश्न गर्छु,
प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ, ल्याओ प्रुफ सहित, मलाई पनि हाल जेल। अपराधी र भ्रष्टाचार अन्त्य गर्नुपर्छ, नभए नेपाली जनताले लोकतन्त्र पाउँदैनन् भनेर प्रधानमन्त्रीजीले छातीमा हात राखेर अहिले पनि भन्नुहुँदैछ र हिजो पनि भन्नुभएको छ। गिरिबन्धुको फाइल खोल्यो भने सबैभन्दा पहिला जाने आर्जु देउपा राणा हो। तपाईँ के भन्नुहुन्छ? मानव तस्करमा आर्जु देउपा राणा जेल जाने हो। यिनै आर्जु देउपा राणालाई बचाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाइयो।
अनि बताउनु
यो देशको जिम्मेवारी तपाईँले लिनु भएन भने यहाँ जे पनि हुन्छ, उथल पुथल हुन्छ। तपाईँको नेतृत्व ठिक छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई जबरजस्ती नेपाली काङ्ग्रेसले आफ्ना श्रीमती र आफ्ना लुङ्गी बचाउनको लागि प्रधानमन्त्री बनाइएको छ।
भनेपछि ठिक छ, ठिक छ, तपाईँले भन्नुभयो ठिक छ, ठिक छ, यहाँ प्रश्न गर्नु न,
एक सेकेन्ड, एक सेकेन्ड। र प्रधानमन्त्रीजीले के के खेप्ने? एकतिर मण्डले आउँछन् राजा ल्याइदिन्छु भनेर यो व्यवस्था चेन्ज गर्छु भन्छन्, उता घन्टीहरू निलो झन्डा लिएर प्रधानमन्त्रीलाई गाली गर्छन्, कुखुरा चोर मरो भने पनि प्रधानमन्त्रीलाई गाली गर्छन्, टिकटकमा अराजकता पक्रे भने पनि प्रधानमन्त्रीलाई गाली गर्छन् भने संविधान विपरीत काम गर्ने त सबै पक्राउ हुँदैन।
ठिक छ सर,
कुबुद्धि काहीँ कसैले कुनै पनि नेताले गरेका छैनन्, कुबुद्धि नेपाली जनतामा छ। सुन्नु, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यसरी नै गाली गरियो, शेरबहादुर प्रधानमन्त्री हुँदा पनि यसरी गाली गरियो, रवि लामिछाने गृहमन्त्री हुँदा पनि यसरी नै गाली गरियो भने नेता सबै खराब छन् भने देश कसले चलाएको छ?
तपाईँले प्रश्नै सोध्न दिनुहुन्न सर, तपाईँले प्रश्नै सोध्न दिनुहुन्न, म तपाईँलाई किन दियो, यसको उत्तर दिनुहोस् न।
प्रश्न म बुझ्दैछु तपाईँहरूका, म भन्दैछु तपाईँलाई, सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्दैछु, कुनै पनि पार्टी यो देश दुई तिहाईमा बनेको छैन। अहिलेको सरकार गठबन्धन छ र दुई तिहाई छ। मेरो कुरा सुन्नु, कसरी बचाउनु भयो? आज उहाँ नआइदिएकोले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जस्ताका केसके रवि लामिछानेले एउटा फाइल खोल्दा जेल जानु पर्यो भने त्यो फाइल खोल्ने क्षमता र लिएका ती प्रधानमन्त्री केपी शर्मा ओलीमा थियो। आज प्रचण्ड पनि झुकेर जाँदैछन् भने तपाईँले बुझ्नुहुन्न यो कुरा। हिजो प्रधानमन्त्री केपी शर्मा ओली बाहिर हुँदाखेरि किन प्रचण्डले फाइल खोलेनन् त? ओलीको फाइल खोलेर जेलमा हाल्नु थियो नि त, रविजीले किन खोलेनन् त? किनभने प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि फाइलमा आफ्नो घातक काम गर्नुभएको छैन, जुन नेपाली काङ्ग्रेसका आर्जु देउपा, शेरबहादुर देउपा जस्ता गगन थापा व्यक्तिहरूले यस्ता काम गरेका छन् भने प्रधानमन्त्रीको केही गल्ती नै छैन।
तपाईँलाई एउटा प्रश्न गर्छु यसो, अब नेपालको संविधान अनुसार कानुन सम्मत हुने हो भने देशको सबैभन्दा ठुलो दलको मान्छे प्रधानमन्त्री हुनुपर्ने, तर ओली किन भए?
नेपाली काङ्ग्रेस प्रधानमन्त्री हुनुपर्ने त प्रधानमन्त्री ओलीजीलाई किन बनाइयो? तपाईँ यही बुझ्नु कुरा।
ओली किन भए भन्नुहोस् न।
किन क्षमता छ नि त ओलीजीमा। देश बङ्गलादेश जस्तो हुन आँटिरहेको थियो, दसैँ र तिहारको बिचमा यो देशलाई श्रीलङ्का बनाउने प्लानिङ राजावादीहरू मण्डलले निकाल्दै थिए।
ए भनेपछि
काङ्ग्रेसले यो काम थेग्न सक्दैन थियो, त्यही भएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाइएको।
भनेपछि नि भनेपछि
राजनीतिकमा कानुन होइन, ओभरट्याक पनि गरिन्छ।
संविधानको 2000 संविधानको धारा 76 अनुसार हेर्ने हो भने नि शेरबहादुर देउपा प्रधानमन्त्री हुनुपर्ने हो, ओली किन बनिदिए त?
सुन्नु सुन्नु, त किन बनेनन् त? यो प्रश्न तपाईँहरू किन उठाउनुहुन्न? त नेतृत्व गर्ने क्षमता बोकेका प्रधानमन्त्री थिएनन् यो देशमा ओलीदेखि बाहेक।
प्रश्न यहाँ पनि आउँछ नि।
प्रधानमन्त्री केपी शर्मा, तपाईँहरूले कुरै बुझ्नुहुन्न।
अनि ओलीले चाहिँ के गरे त नेतृत्वमा आएर?
सुन्नु, म तपाईँहरूलाई भनिदिन्छु,
4 पटक प्रधानमन्त्री भयो, जब गणतन्त्र स्थापना भयो 4 पटक प्रधानमन्त्री भयो।
गणतन्त्र कहाँ स्थापना भयो, कहिले भयो, कुन संविधानमा लेखेको छ, लोकतन्त्र लेखेको छ?
अनि तपाईँको ओलीले किन गरेन त त्यसो भए?
म तपाईँलाई भन्दैछु सुन्नु यता, ओलीले ल्याएको लोकतन्त्र ओलीजी नै हुनुहुन्छ र संविधानमा पनि लोकतन्त्र छ। गणतन्त्र तुरियो, गणतन्त्रको हामी नेपाली जनताको आन्दोलन सक्सेस भएन, बीचमा प्रचण्डले वार्ता गरिदिए र कुनै काम पनि सक्सेस हुन सकेनन्। तपाईँले बुझ्नु भएको छैन, आज नेपाली जनता रुनुको कारण त्यही हो। यहाँ सुन्नु, म तपाईँलाई के भन्न चाहन्छु भने
तर नेपाली जनता त ओलीप्रति अहिले त धेरै उ गरिरहेछ नि त।
सुन्नु, हिजो रवि प्रति थिए, प्रचण्ड प्रति थिए, शेरबहादुर देउवा प्रति थिए।
होइन, ओलीलाई जति ओली भन्ने
यो देशको राष्ट्रियवादी र यो देशको उच्च श्रेणी र यो देशलाई थेग्न सक्ने प्रधानमन्त्री भनेकै केपी शर्मा ओली हुन्। किनभने म तपाईँलाई भन्दैछु सुन्नु, त्यतिखेर पूर्वबाट एउटा पागल आएको थियो म बाघ हो भन्दै, पश्चिमबाट ज्ञानेन्द्र साई जस्तो राउटे साईजी पागल जस्तो भएर म यो देशको व्यवस्था परिवर्तन गर्छु भनेर आएको थियो। यता रवि लामिछानेको र माओवादीको झगडा थियो।
अनि त्यो छोडौँ न सर, त्यो सबैलाई जनतालाई थाहा छ कि ओली आएर के गरे भन्नु,
सुन्नु, अनि त त्यही थेग्न आएका हुन्, आज एक एक गरेर जेलमा हाल्नु हुँदैछ।
धेरै आलोचना खेपिरहेको छन् ओलीले।
तपाईँ एउटा कुरा याद गर्नु, विश्वमा राजनीतिक हुन्छ, सुन्नु, विश्वमा राष्ट्रिय छ, राजनीतिक हुन्छ।
त्यो जनताको मन जित्न सकेको भए त्यस्तो त्यो नारा उहाँले दिनु पर्थ्यो।
आज नरेन्द्र मोदीले 300 करोड 70 80 करोड 1 80 करोड नेपाली त्यहाँका हिन्दुस्तानका बासिन्दालाई ग्यास चुलो लगेर पाइप जोड्दा पनि तपाईँको बाटामा चाहिँ उसको मूर्ति बनाएर चाहिँ तपाईँको आलोचना गर्छन्। किसानहरू त्यसरी नै आन्दोलनमा उठ्छ। यो त हुन्छ, प्रधानमन्त्रीको आलोचना भएन भने काम राम्रो आलोचना गर्नुपर्छ, तर गरेर संविधानभन्दा माथि टेकेर गाली बेइज्जती गर्न त पाइँदैन होला नि त दाजुभाइ।